नि त। सो त्यो टाइमहरू छुट्याउन सकिन्छ ब्रो?
मिल्छ ब्रो, लाइक त्यही मिल्छ, अब त्यही एउटा प्रोसेस हुन्छ होइन, अब तर मिल्छ, मिलाउँछु भनौँ न।
जस्ट नेक्स्ट टाइम चाहिँ प्रिटी सुन नेपालमा अझ बिग त हुन्छ, के हो प्रदीप ब्रो?
या, मोस्ट लाइकली हामीले त अब आएर न, अब सबै कुरा मिल्यो भने चाहिँ like end of the year चाहिँ फेरि एकचोटि नेपाललाई चाहिँ सम्झिने टाइपको चाहिँ सोचिरहेछौँ होइन। सो होपफुली सबै कुरा भयो भने।
हो,
जस्तो रिसेन्टली एलओडीमा भयो होइन, कति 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 ग्याप पछि गरे हो इभेन्ट चाहिँ भनौँ
हजुर,
इभेन्ट in general like अब
त ओभरअली, किन in general?
Last time so गरेको हाम्रो 5 युएस आउँदाखेरि
राइट,
I think एक वर्ष अगाडि होला त्यसो भए,
एक
एक वर्ष
5 बज्नु आउँदाखेरि होइन,
वर्ष नै अगाडि
हो।
हामी पनि त्यही टाइममा त्यहीँ थियौँ।
हो, एक वर्ष अगाडि
ए हो, फर ए हो त नि, लाइक
हो,
हो
अनि होरसमा ब्रोहरूको
राइट।
हो हो, एक वर्षपछि डाइरेक्ट अहिले गरेर ब्रोले इभेन्ट ड्याम।
इन्भिटेसन थियो नि एक दिन होइन? ओके ओके, यस यस, हो।
अनि
मलाई उता खासै धेरै इभेन्ट गर्नु मन लाग्दैन ब्रो। यस्तो छ, अब डालसमा अलिकति लोकल टाइपकै भयो होइन, अनि गरेपछि अब लाइक अलिकति ग्याप लिउँ न भनेर फेरि अब गइरहेछ, त्यही गीत गाइरहेछ आइरहेछ टाइपको भन्दा पनि अलिकति क्याटलग पनि बिल्ड गरौँ अनि फेरि अर्को सो हानौँला टाइपको हुन्छ नि।
कस्तो भयो ब्रो यार? मैले त्यो भिडियोहरू हेरेको थिएँ, दोमा आउनु पाइनँ, तर क्रेजी थियो त क्राउडहरू त है, वाइल्ड पम्प भयो ब्रो त्यति बेला।
वाइल्ड थियो, वाइल्ड,
लाइक यस्तो हुन्छ, अब जुन पनि सो गर्नुभन्दा अगाडि त्यो स्टेज चढ्नुभन्दा अगाडिको त्यो एउटा रेजिमेन्ट हुन्छ हाम्रो मनमा, त्यो एउटा क्रेजी त्यो हार्टबिट बढ्ने अथवा त्यो टाइपको चाहिँ भइ नै हाल्छ होइन।
नर्भसनेस हुन्छ ब्रोलाई?
अनि तर स्टेजमा छिरिसकेपछि it's so time क्या, अब त्यहाँ ब्याकआउट गर्ने कुरै छैन क्या, अब हुन्छ नि सबजना हेर्न आएको छ आफूलाई, ल अनि त्यो हुन्छ नि त्यस्तो फिल भएर म चाहिँ लाइक त्यो अब पस्किनुपर्छ 100%। तर
दामी नै भएको थियो सो चाहिँ, वाइल्ड नै भएको थियो।
है है,
लाइक क्राउड वाज क्रेजी हुन्छ नि, त्यो रियल लाइक फ्यान हुन्छ नि। अब हामीले डालसमा अरू युएसको कुनै स्टेटमा सो गर्दाखेरि त्यहाँ आउने मान्छे भर्सेस यहाँ चाहिँ के डिफ्रेन्स पायो भने लाइक त्यहाँ चाहिँ अब इभेन्ट्स हो अनि विकेन्ड हो, ल गइदिउँ न त रमाइलो गर्न टाइपको होइन।
गइदिउँ न भन्ने टाइप्सको। राइट राइट राइट।
तर यहाँ चाहिँ मैले के देखेँ भने like okay this is serious हुन्छ नि, यहाँ नवाज अन्सारी आउँदैछ टाइपको कि, अनि यहाँ चाहिँ जानै पर्छ, यो छुटाउनुहुन्न।
एउटा एज एन आर्टिस्ट क्या ब्रो होइन, आएको आफूले गाइरहेको गीत सेम उता क्राउडबाट रिपिट गरेर हुन्छ नि,
म त्यही कुरा
राइट,
त्यो फिलिङ त अनम्याच होला ब्रो है महाको कसम।
अति क्रेजी
त्यो कुरा मैले एक्सपेक्ट गरेँ, जस्तै कि युजली त्यस्तो सिनारीहरू त सिङ्गरहरूको हुन्छ नि त, वाइल्ड गाइदिने टाइपको। अब मेरो त अब गीतहरू अलिकति अब फास्ट टाइपको हुन्छ, के के हुन्छ होइन।
ब्रोको त चाहेर नि गाउन सकिन्न क्या, एउटा त लिरिक्स पनि यति भारी हुन्छ, त्यो लिरिक्स मात्रै बुझ्न एक महिना लाग्छ, त्यसपछि त्यसको सँग सिङ गर्न त वाइल्ड टाइम लाग्छ नि यार
राइट राइट, त्यही। तर लाइक सरप्राइजिङली केटाहरूले गाइदिरहेछ क्या।
है।
अनि लाइक अब गीत जस्तो चाहिँ चोरको ठुट्टा मेरो लास्ट सङ थियो होइन, अनि गाडा कलर यो सिङ्गिङ टाइप गीतहरूमा त फ्ल्यास फ्ल्यास बालेर हुन्छ नि सब क्राउडले गाइदिरहेछ, मैले गाइरहेको छुइनँ क्या। अनि त्यो कुराहरू चाहिँ I use to पहिला चाहिँ मेरो यस्तो भयो भने त्यो सोच्थेँ, अनि आज ठ्याक्कै हिजो अस्ति त्यो चिज देखेँ भनौँ न आँखा अगाडि, ब्रो अनम्याच यार फिलिङ। म त भोलिपल्टसम्म पनि प्रोसेस गरेको थिएन, अनि बल्ल अनि सुतेर उठेपछि अनि यो
एउटा I think एउटा आर्टिस्टको त्यो ड्रिम नै त्यही होला होइन मोस्टली, कि आफू स्टेजमा पर्फर्म गरिरहेको छु अनि अगाडिबाट अडियन्सले त्यो हुटिङ, त्यसपछि आफ्नो गीतहरू ननस्टप गाइदिरहेछ,
ट्रु
गाइदिरहेछ हो नि
त्यो भनेको त सरियलै फिलिङ हुन्छ होला ब्रो है।
म्यान।
एकदम।
त्यही अब सोमा अफकोर्स टाइम लिमिटेसन हुन्छ, अब मान्छे आफू पनि धेरै त हान्नु सक्दैन, तर अब गीतहरू त टन्नै छ नि त। सो अब भनौँ न एउटा सेलेक्ट गरेर आफूले ल यो चाहिँ हान्छु भनेर लिएर आएको। तर मलाई कस्तो लाग्छ भन्दाखेरि कतिजना आउने मान्छेहरूले ल यो दाइले यो पनि गाउनु पर्थ्यो अथवा यो पनि मान्छेहरूले त्रिमूर्ति एक्सपेक्ट गरिरहेको थियो सो अब त्यो अब पछि पछिको सोमा तर लाइक जति गऱ्यो हामीले जुन पाराको एउटा भनौँ न एउटा रेस्पोन्स आयो नि म्यान, त्यो आफूलाई आफूले हेर्ने नजरियै चेन्ज भइदियो क्या ब्रो।
है। कङ्ग्रेचुलेसन यार brother, I think you deserve it जस्तो लाग्छ मलाई यार, because मैले फर्स्ट टाइममा if I'm not wrong मैले नवाज ब्रदरलाई फर्स्ट टाइम देखेको भनेको ब्रोले एउटा फिल्मको गीतमा पनि गर्नुभएको थियो जस्तो लाग्छ है, जनामा हो त्यो चाहिँ फेरि
sir हो नि, हो नि, ड्रिङ्क ड्राङ्क ड्रङ्क ए होइन के अरे गीतको नाम चाहिँ ड्रिङ्क ड्राङ्क ड्रङ्क थियो, होस्टेल भन्ने फिल्म थियो ब्रो।
समथिङ त्यस्तो के थियो। होस्टेल भन्ने फिल्म त सुगम दाई पनि हुनुहुन्थ्यो जस्तो लाग्छ त्यसमा, सुगम दाईसँग के अर्कै हो क्या अरे?
हाम्रो स्याडोज दाइ,
I think Sugam दाईसँग अर्कै हो
स्याडोज ब्यान्डको दाइको नाम स्वप्निल दाई हुनुहुन्थ्यो।
सायद, स्वप्निल दाई।
ओके, सो त्यो बेलाको कुरा हो नि त, त्यति बेला त्यो अब I think टिभीमै प्रपर आउन टाइमको बेलादेखि ब्रोले सुरु गरे हो नि त।
हो हो हो
सो फाइनली त्यो एउटा रिकगनाइजेसन जुन ब्रदरले डिजर्भ गर्नुहुन्थ्यो फाइनली पाउनु भयो नि त।
हो Exactly
So how do you feel brother यार, टु बी अनेस्ट?
म्यान। अब त्यही अब जस के अरे अब मान्छेहरू कुरा सुन्दाखेरि यताउति अब इभेन्टहरू कुराहरू हुँदाखेरि अब लाइक ल नवाजले सो गर्ने भनेपछि ओके अरू आर्टिस्ट पनि बोलाउँ न त, मेबी नवाज मात्र भनेर चाहिँ अब हाउसफुल नहोला कि टाइपको, अरू लाइक क्राउड नहोला टाइपको एउटा मान्छेहरूमा डाउट टाइपको क्या।
Crowd नहोला कि भन्ने होइन?
अनि त्यस्तो डाउट आफूलाई फिड गरिदिएपछि आफू पनि ल हो कि क्या हो भन्ने जस्तो, तर मनदेखि आफ्नो जिगरदेखि चाहिँ जहिले पनि होइन माया त्यो त हुँदै होइन भन्ने चाहिँ हुन्थ्यो। तर मान्छेहरूले त्यो टाइपको पनि कता कताबाट वर्ड्सहरू आउने क्या, कुराहरू आउने।
हो नि, त्यसले डिमोटिभेट चाहिँ अफकोर्स गर्छ होला नि होइन?
तर लाइक भन्दा नि कस्तो हो नि अब मलाई चाहिँ के, मेरो केटाहरूलाई पनि त्यही भन्छु क्या। मेरो केटाहरू पनि कहिलेकाहीँ मलाई सम्झाइरहेको हुन्छ, नहजार कति कमर्सियल जानु पऱ्यो, हामी यो तरिकाले हान्नु पऱ्यो, होइन, यो होइन।
कमर्सियल भनेको के हो खासमा? कुन सेन्समा चाहिँ कमर्सियल? I mean
अब यसो डेफिनेसनै हेर्नु पऱ्यो नि त। अब कस्तो भने कमर्सियल भनेको चाहिँ अब बेसिकली मेन स्ट्रिम, अलिकति मेन स्ट्रिम टाइपले, अब सबै जेनरल पपुलेसनले सुन्न सक्ने टाइपले बनाउने, which is it's not a bad thing, होइन। फर इक्जाम्पल, दुर्गेश थापाको नयाँ गीत आयो नि, जुन चाहिँ कता हिँडेको, होइन।
कता हिँडेको दुश्मनहरू के अरे?
सो त्यो गीत अब कमर्सियल भन्न सकिन्छ because यसले वाइड स्प्रेड पपुल्यारिटी पायो, होइन। अब लाइक कहाँ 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 गयो। अब we as an artist, मेरो साइडको मान्छेले चाहिँ मलाई के भने फर इक्जाम्पल भने, ब्रो, दुर्गेशको नयाँ गीत सुन्यो, डेन्जर छ, तिमी पनि त्यस्तै बनाउन टाइपको क्या, बुझेनौ?
Right.
So that's what's commercial हाम्रो दुनियाँमा क्या।
कमर्सियल मिन्स
सो हामी चाहिँ के भन्थ्यौँ, लाइक जे हो, हामी जे गर्छ त्यही चाहिँ कमर्सियल हुन्छ भनेरै भन्थ्यो जसलाई भने।
एक्ज्याक्टली त्यही हुनुपर्ने होइन र?
सो I think त्यो भइ नै रहेछ भनौँ न। अब चाहिँ पहिलेदेखि त्यही थटमै हिँडेको। सो जसले जे भने पनि होइन, म उठाउँछु भन्ने यस्तो भइरहेको थियो क्या।
है।
अनि अब नेपाल वाज लाइक मलाई आफ्नै मनभित्रको सानो 5% डाउटलाई पनि भ्यालिडेट गर्ने एउटा, ल ठिक छ है त, ढुक्क बस भन्ने टाइपले पाराले चाहिँ नेपाल वाज वान थिङ। अब त्यसपछिको future I think for me, my team हुन्छ नि, त्यो अब कुनै सकै छैन क्या ब्रो, लाइक हुन्छ नि।